दर्शकहरू, अहिले म यात्राको क्रममा लेतेमा छु। यो चाहिँ मेरो पृष्ठभूमिमा धौलागिरी हिमाल छ भने मेरो ठिक अगाडि अपोजिट साइडमा चाहिँ नीलगिरी हिमाल छ र यो चारैतिर यहाँ चाहिँ पहाडै पहाड, पहाड पनि यति सुन्दर हरियाली भएका पहाड र यसको चाहिँ बीच भागमा छ लेते। यो लेते पर्यटकीय हिसाबले विकास भइरहेको छ। यहाँ चाहिँ थुप्रै आन्तरिक पर्यटकहरू आएर यहाँ आश्रय लिन्छन्। यो चाहिँ ठाउँ यहाँ आश्रय लिइसकेपछि एका बिहानै सुन्दर यहाँको चाहिँ प्राकृतिक दृश्यहरूले जो कोहीलाई मोहित बनाउँछ र यहाँको यो पहाड, यो हिमाल, हिमाल र पहाडसँगै निस्किएका यहाँका चाहिँ हुस्सु र तुवालोले अझै यसलाई चाहिँ रोचक र सुन्दर बनाएको छ। यदि तपाईँ चितवन या चाहिँ भैरहवा या चाहिँ मकवानपुरदेखि आउँदै हुनुहुन्छ या अन्य काठमाडौँबाट आउँदै हुनुहुन्छ भने धेरैजसो चाहिँ तातोपानी या घाँसातिर बस्ने चाहिँ गर्नुहुन्छ। घाँसादेखि 6 किलोमिटर तपाईँ यात्रा गर्नुभयो भने यो लेतेमा आइपुगिन्छ र लेतेमा आइसकेपछि यसको विशेषता भनेको सुन्दर यहाँको चाहिँ दृश्य हो। बिहान हुने बित्तिकै यहाँको आकाशहरू मौसमहरू खुल्यो भने यहाँ चाहिँ नजिकै पृष्ठभूमिमै ब्याकग्राउन्डमै यहाँ चाहिँ हिमाल, हिमालसँगै अर्को एउटा पहाड, यो पहाडले एकदमै ब्युटिनेस दिन्छ, सुन्दर दिन्छ, एकदम सुन्दर चाहिँ बिहानको चाहिँ एउटा दृश्य देखाउँछ। र तपाईँ यात्रा गरेर आउँदै हुनुहुन्छ भने यहाँसम्म सकेसम्म पुग्नुभयो भने राम्रै छ। कोठाको मूल्य पनि त्यति धेरै महँगो छैन। यहाँ बस्नका लागि यहाँ चाहिँ केही होटलहरू छन्। होटलमा बस्नका लागि 1500 र 2000 चार्ज चाहिँ लिने गर्छन्। 1500देखि 2000। यसमा चाहिँ 2000मा चाहिँ 3वटा बेडहरू हुन्छन्, एट्याच बाथरुम छ भने कपाल आउनका लागि चाहिँ 1500को राम्रै 2टा बेड छ अनि एट्याच बाथरुम पनि छ। त्यसै गरी यहाँ खानाका लागि चाहिँ धेरै महँगो छैन। खानाका लागि सादा खाना तपाईँ खानुभयो भने एकजनालाई 400 रुपियाँ पर्छ। यदि तपाईँ चिकन खानुभयो भने चिकनमा पनि यहीँ पालिएको चाहिँ ब्रोइलर कुखुरा भनिँदो रहेछ। त्यो ब्रोइलर कुखुरा चाहिँ हाम्रो चितवनको जस्तो, हाम्रो त्यताको जस्तो चाहिँ त्यो एकदम चाहिँ त्यस्तो छैन। अलिकता मासु पनि लोकल स्टाइलको चाहिँ मासु खान पाइने रहेछ। हामीले बेलुका चाहिँ त्यसको अनुभव गर्ने अवसर पायौँ। यसै गरी यहाँको लोकल चाहिँ च्याङ्राको मासुसहितको खाना तपाईँ खानुभयो भने 700 रुपियाँ एकजनालाई पर्छ। यो हिसाबले त्यति धेरै महँगो चाहिँ होइन। अनि यात्राको क्रममा चाहिँ धेरैजसो आउँदै गर्दाखेरि बाटोमा चाहिँ रात परिसकेको हुन्छ अनि तातो पानी क्षेत्रमै बस्ने अनि कतिपय घाँसासम्म आइपुग्ने गर्नुहुन्छ। त्यो घाँसा र तातो पानी नराम्रो होइन, त्यो झन् डेभलप होइन, त्यहाँ पर्यटकीय क्षेत्रकै रूपमा त्यहाँ चाहिँ स्थापित छ। त्यहाँ थुप्रै चाहिँ राम्रा राम्रा होटलहरू पनि छन्। तर त्यहाँ चाहिँ यो खालको भ्यू चाहिँ बिहान एकैचोटि बिहान चाहिँ भ्यू देख्न पाइन्न। त्यही उही चाहिँ यतापट्टिको पहाड देखिन्छ, ठुलो पहाडहरू देखिन्छ, खोला कालीगण्डकी खोला चाहिँ बगिरहेको हुन्छ, आवाजहरू सुनिन्छ, खोला देखिन्छ अनि ठाउँ ठाउँमा चाहिँ साना साना चाहिँ झरनाहरू झरिरहेको ती दृश्यहरू देखिन्छ। तर यस्तो पृष्ठभूमि ब्याकग्राउन्डमै यो चाहिँ हिमाल अनि साइड साइडमा पहाड होइन, सुन्दर चिसो हावा चाहिँ त्यहाँ पाउन चाहिँ कठिन हुन्छ। त्यस कारणले अलिकता चाहिँ मेहनत गर्नुभयो भने तपाईँ यहाँ पुग्नलाई धेरै टाढा पनि छैन। यहाँ पुग्नुभयो भने भोलिको यात्रा पनि सहज हुन्छ भोलि बिहानका लागि। किनभने यहाँदेखि चाहिँ अब यो लेतेदेखि चाहिँ अब जोमसोम पुग्नका लागि 46 किलोमिटरको यात्रा तय गर्नुपर्छ। यो ठिक यो चाहिँ धौलागिरी हिमालको पारिपट्टि नै अब मुस्ताङ छ। हामी नजिक मुस्ताङको नजिक नजिक आइपुगेका छौँ। मुस्ताङ हाम्रो अप्पर मुस्ताङ पुग्ने लक्ष्य छ। हेरौँ बाटोमा के के हुन्छ, कस्ता कस्ता हुन्छन्, यी सबै दृश्य तपाईँलाई हामी एकपछि अर्को देखाउँदै जानेछौँ। अहिले भने हामी लेतेमा छौँ, लेतेबाट बिदा हुन्छौँ।